बहुप्रतीक्षित भन्छौँ नि हामी, साँच्चीकै बहुप्रतीक्षित भएको छ। सबैले प्रतीक्षा गरेर बसेको फिल्म अहिले बाह्र गाउँ भएको छ। बहुचर्चित भन्ने शब्द प्रयोग गर्छौँ नि हामी, साँच्चीकै बहुचर्चित भएको छ बाह्र गाउँ। र बाह्र गाउँ बहुचर्चित बहुप्रतीक्षित चलचित्र हो र दसैँको फुलपातीबाट रिलिज हुँदैछ। हल्लखल्ल व्यापक छ। जब फिल्मको फर्स्ट लुक आयो त्यतिखेरै चर्चा भयो, गीत आयो चर्चा भयो, टिजर आयो चर्चा भयो, ट्रेलर आयो व्यापक नै भयो। र अहिले दसैँमा सबैभन्दा बढी व्यापार कुन चलचित्रले गर्छ भनेर भन्दाखेरि धेरैको मुखमा बाह्र गाउँ भन्ने आएको छ। धेरै चलचित्र छन् दसैँमा चल्ने, तर बाह्र गाउँको चर्चा छुट्टै छ, बेग्लै छ र एक किसिमको उचाइ छ। र बाह्र गाउँको ट्रेलर हलमा हेर्दाखेरि सिट्ठी बजेको मैले धेरै पछि पाएँ, हुटिङ भएको पाएँ। हिजै मात्र पनि हामी जब फिल्म हेरिरहेका थियौँ बेहुली फ्रम मेघौली, त्यतिखेर बाह्र गाउँको ट्रेलर आयो, सबैभन्दा बढी हुटिङ बाह्र गाउँलाई भएको थियो। एकचोटि जोरदार ताली फेरि पनि बाह्र गाउँलाई। को कुरा गर्छु, त्यसपछि जो जो यहाँ तपाईँले अगाडि सोफामा देखिरहनु भएको छ उहाँहरूको कुरो आउँछ, म चिनाउँछु पनि। समीर भट्ट त्यस्तो कलाकार हो जो कलाकारको फर्स्ट लुक मात्रै बाहिर आउँदा, सार्वजनिक हुँदा एउटा क्रेज भयो, चर्चा भयो, लोकप्रियताको कुरो आउँदाखेरि सबैले चिन्ने गरी त्यो व्यक्तिको लोकप्रियता बढ्यो। मैले थोरै मात्र स्टार किडमा यो देखेको छु। स्टार किडको चर्चा हुन्छ तर थोरै मात्र। तर बिराज भट्टको छोरो मात्र नभएर समीर भट्टमा त्यो किसिमको हिरोमा हुनुपर्ने गुण देखियो अथवा हिरोमा हुनुपर्ने क्वालिटी देखियो, जसका कारण आज फिल्म रिलिज हुनुभन्दा अगाडि नै समीर भट्टको चर्चा छ, लोकप्रियता छ, क्रेज छ र यहीँ आउने अधिकांश मिडियाले खोज्नेमा समीर भट्ट भएको छ। एकचोटि जोरदार ताली समीर भट्टका लागि। समीर बधाई, धेरै धेरै बधाई। समीरलाई यो बधाई किनभनेदेखि समीर मेरो भतिज, अब साइनोको कुरा गर्दा भतिज, साथीको छोरो भतिज। तर समीरको जुन लोकप्रियता छ, जुन क्रेज छ, हामीले फिल्म हेर्न पाएको छैन, तर जुन हिरो भन्छौँ हामी, हिरो कस्तो हुनुपर्छ? ह्यान्डसम हुनुपर्छ। ह्यान्डसम हिरो कस्तो हुनुपर्छ? अलिकति मस्कुलर, अलिकति फिजिक्स वाइज पनि गजब, त्यो सब गजब, सिक्स प्याक भएको हिरो। हिरोमा के हुनुपर्छ? एक्टिङ, त्यो एउटा भोइस दमदार, त्यो पनि छ। हिरोले राम्रो एक्सन गर्नुपर्छ, एक्सनको कुरामा पनि दमदार छ। हिरोले राम्रो नाच्नुपर्छ, त्यस्तै राम्रो नाच्ने पनि छ। भनेपछि जुन हिरोको खोजी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेको थियो, एउटा पर्फेक्ट कम्बिनेसन समीर भट्टमा छ। एकचोटि जोरदार ताली समीरका लागि। विराजजीले सयौँ फिल्म खेल्नुभयो। बिराज भट्ट भनेपछि एक किसिमको क्रेज, एक किसिमको हाइट, एक किसिमको दर्शकको मनको भावना, चाहना। बिराज भनेपछि एउटा एक्सपेक्टेसन लेभल नै अर्को छ र जिम्मेवारी उहाँलाई त्यति नै पनि छ। र सोही सोचका अनुसार उहाँले बाह्र गाउँ बनाउनु भएको छ। अब फिल्मको निर्माता सरस्वती भट्ट, भट्ट परिवारको कुरो आइरहेछ। प्रोड्युसर साहबलाई पनि ताली बजाउनुपर्छ। अब म यतातिर लागेँ, मैले नाम भनिसकेँ अघि, तपाईँहरूले चिनिसक्नुभयो। अघि सुरुमा हामी पत्रकार साथीहरू बसिरहेका थियौँ, समीरलाई भेट्ने हो आज। धेरैको कुरो बाह्र गाउँ भन्ने बित्तिकै समीरलाई भेट्ने कुरा थियो, बिराजजीको नाम पनि पछाडि आयो। तर यो अत्यन्त सुखद कुरा हो, हुँदै गरेको बन्दै गरेको सुपरस्टारको यो क्रेज। अलरेडी जो सुपरस्टार हुनुहुन्छ उहाँभन्दा पनि बढी खोजी आज अपकमिङ सुपरस्टारको भइरहेछ, त्यो भनेको समीर भट्ट। अब चिनाउने क्रममा यति राम्री मान्छे को भन्ने तपाईँहरूलाई लाग्यो होला। फिल्ममा त यहाँले पक्कै पहिलोचोटि देख्दै हुनुहुन्छ, तर ब्युटी प्याजेन्टको कुरा गर्ने हो भने तपाईँले मजाले चिन्नुहुन्छ र ब्युटी प्याजेन्टमा उहाँले आफ्नो नाम राम्रो बनाइसक्नु भएको छ। अत्यन्त प्रतिभावान कलाकार, मोडल न्यान्सी खड्का, लोकप्रिय गायक सुमित खड्का तपाईँलाई थाहा छ नि, गीत धेरै सुन्नु भएको छ, सुमितजीको छोरी हुनुहुन्छ उहाँ न्यान्सी। अब म पर अलिकति हेर्दाखेरि अहिले हेर्दा कति ह्यान्डसम, कति स्मार्ट देखिनुहुन्छ होइन, तर पर्दामा देखिँदा डरलाग्दो देखिने मान्छे, त्यो डरलाग्दो देखिने मान्छे कनि।
सर्वप्रथम त म यहाँ उपस्थित हाम्रा को मङ्गलमय शुभकामना दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्र गाउँको सपोर्टमा उहाँहरूले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्र गाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति 2-4 दिन ढिलो हुन गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहाको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्। त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनिसाले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलता।
छ, नेक्स्ट लेभल छ होइन, सोच्न लाइक डिफ्रेन्ट नै छ कि कसैले सोच्नै सक्दैन त्यो टाइपको मुभी बनाएछ भनेर। एकचोटि गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाईको कारणले म जे छु यहाँ अहिले, दाईको कारणले छु यहाँ चाहिँ होइन। दाईले जस ठुलो मलाई त्यो बनमा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाईसँगै, दाईले नै मलाई लिएर जानुभएको थियो उता इन्डस्ट्रीमा पनि। त्यही भएर मेरो दाई बाबु सबै अब फ्यामिली हौँ हामीहरू एउटा होइन। अब त्यही गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। त्यही हो हजुर, धन्यवाद।
उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। बिराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेब्यू मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जे होस् धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। So I'm just hoping that you all will give tons of love to this movie, Baragaon, and let's celebrate our cinema industry bigger with watching Baragaon Desh Dasai. Thank you so much.
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीहरू बहिनीहरूलाई म कलाकार समीर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
बधाई।
माथि छ, सामीसँग भने।
कतिपयले सामूहिक संजालमा मात्रै हो पनि भन्ने आएको छ। यो हाइपले देख्दाखेरि, हाइप देख्दाखेरि मेरो चलचित्र सुपर हिटै हुन्छ भन्ने तपाईँलाई लागेको छ कि छैन? यो हाइप र हाइपलाई लिएर के भन्नुहुन्छ?
हेलो, मैले यो सिनेमा बनाएको तपाईँलाई सायद पहिला त म एउटा रिजन भन्छु होइन। म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा। बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एउटा राम्रो नेपाली एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले। त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन। मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत दशौँ वर्षदेखि बन्ने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो। नेपाली सिनेमा जति पनि बनिराखेका छन्, कमेडी सिनेमाको कहिले पनि मिडियाले दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समीरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ। इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफू आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो। त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। र त्यही सोचले यो सिनेमा मैले बनाएको चाहिँ नि खास एउटा एक्सन फिल्म तपाईँले बुझिहाल्नुभयो। हामीले एक्सन फिल्म बनाउने बित्तिकै हामी तपाईँ मिडियाकर्मी साथीभाइदेखि लिएर दर्शकहरूले एकैचोटि कहाँ गएर कम्पेयर गरिदिन्छ कि अरू फिल्मलाई गर्दैन, हाम्रोलाई चाहिँ गर्छन् कि। त्यसले गर्दाखेरि यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो। र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन्, चाहेका छन्, जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन्, त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु। र यो एउटा सुरुवात हो। यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ। र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो। यो सुरुवात हो र त्यसैले यसका लागि चाहिँ नि म चाहन्छु कि पत्रकार साथीभाइहरूले पनि जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, आगामी दिनमा पनि गरिदिनुहोस्। र दर्शकहरूको लागि पनि यो मेरो अनुरोध नै हो, किनभने म यो एउटा सिनेमा बनाएर चुप लागेर बस्ने मान्छे पनि होइन र जोखिमपूर्ण सिनेमा म बनाउन चाहन्छु। नेपाली इन्डस्ट्रीलाई हामी अलिकति अगाडि कसरी लाने भन्ने मेरो स्पेसली मेरो सोचाइ त्यो हो। होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन, केही फरक दिउँ भनेरै राख्या हो। कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म, हाम्रो चाहिँ किन कम हेरिराखेका छन्? हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म, एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो। र त्यसलाई अहिलेसम्म जहाँ तक मलाई लाग्छ सबैबाट त्यो एउटा राम्रो सपोर्ट मिलेको छ र म खुसी नै छु यसमा चाहिँ।
पनि त्यो सङ्घर्ष, त्यो ट्रेनिङको पिरियडको पनि थोरै भनिदिनु होला। अघि त एकछिन आफ्नो अनुभव अथवा सबैलाई धन्यवाद मात्रै दिनुभएको थियो। अनि मैले उता सोधे जस्तै तपाईँको यो सामूहिक सञ्जालको क्रेज देख्दाखेरि तपाईँलाई कस्तो लागेको छ? अलिक बढी भारी भए जस्तो लाग्दैन? किनकि योभन्दा अन्य चलचित्र यस्तै गरी चल्नुपर्छ यदि बाह्र गाउँ सुपर हिट भयो भने अलिक बढी नै आफूलाई प्रेसर फिल भएको छ कि छैन?
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु, किनभने तपाईँले धेरै प्लानिङ गऱ्यो भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला। कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन, त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ। त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म, त्यसैलाई म इन्जोय गरिरहेको छु। अनि सरको के नेक्स्ट क्वेसन के थियो, अर्को क्वेसन? ए ट्रेनिङको बारेमा हजुर। त्यही यो ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ, मैले गरेको हो, डिजाइन गरेको मेरो बुवाले है। उहाँले मलाई मार्गदर्शन देखाउनु भयो, उहाँले भन्नुभयो त यो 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 गर, मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भट्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ।
स्वागत। र यस्तो खुसी लाग्छ तपाईँहरू जस्तै यस्तो न्यू कमरको नै यति धेरै हाइप भएकोमा। र साँच्चीकै यो ट्रेलर जति पनि मुभीको कन्टेन्टहरू आएको छ ट्रेन्डिङमा, त्यो पनि सर्ट टाइममा एउटा हिस्ट्री क्रिएट गर्ने गरी आएको छ। I think तपाईँहरू एकदम खुसी हुनुहुन्छ होला। र अलिक सिरियस भयो जस्तो लाग्यो होइन, अलिक रमाइलो गरौँ। समीरजी र विराज दाई चाहिँ तपाईँहरू यस्तै नै हो कि लाइक यत्तिकै डिसिप्लिन जोनमा बस्नुहुन्छ कि तपाईँ बाउ छोराको जोन कस्तो छ? अब यसो हेर्दाखेरि त तपाईँहरू साथी साथी जस्तै देख्नुहुन्छ होइन?
होइन, बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवालाई हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ एकदमै राम्रो।
अनसेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। हेत्तेरिका यार कतिचोटि कति टेक गराएको यार, यो यार झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ, यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ र त्यस्तै भएको थियो मलाई चाहिँ। Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ क्या। एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ, तर कामको टाइममा मैले भने नि काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ।
त्यस्तो केही एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा?
एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन।
अनि सिनेमा हेर्न जाउँ भन्ने सङ्ग्समा चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नुभएको छ होइन?
हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट उहाँले मेहनत गराउनु भयो, मैले गरेँ।
अब तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर तपाईँ भन्न को एक्टर हुनुहुन्न होला सायद, तपाईँको फिमेलको एक्टर हुनुहुन्न होला सायद।
हजुर हुनुहुन्न।
ए यता त्यही त न्यान्सीलाई चाहिँ के फिल भइरहेछ खासमा? धेरैले चाहिँ समीरको पेयरअप हुनुपर्ने भनेर भन्नुभएको छ जस्तो लाग्छ। तपाईँ यता विराज सरको पेयरअप हुनुहुन्छ होइन? Are you happy?
होइन, एउटा कुरा सर, उहाँ कसको पेयरअप हुनुहुन्छ भन्ने चाहिँ फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो के हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ।
हाम्रो सुपरस्टार बिराज भट्ट होइन, अनि हाम्रो upcoming superstar समीर भट्ट and soon to be star Nancy Khadka होइन। अब यो मुभीमा अहिलेसम्म खुलेको छैन को कसको पेयरअप हो, कसरी हो भनेर। म त भाग्यमानी त भाग्यमानी नै हो, दुइटैमा जसको पेयरअप भए पनि है। सरप्राइजै राखौँ होला, एकदमै रमाइलो हुनेवाला छ जुन बेला थाहा पाउनुहुन्छ होइन। अरू कुरा चाहिँ हाम्रो डिरेक्टर साहबले अलिकति एक्सप्लेन गरिदिए खुसी लाग्छ।
डिरेक्टर साहब, कति कमेन्ट्समा देखिरहेको थिएँ आफ्नो लागि चाहिँ यस्तो जवान हिरोइन छानेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
जवान मान्छेसँग जवानै हुनु पऱ्यो नि,
ट्रु हो, तर साँच्चै समय छेउमा भएर होला तपाईँ पनि यङ देखिनु भएको छ त।
होइन? यता छेउमा यस्तो पनि छ नि,
क्वेसन सोध्ने अलिक बुढो भएर हो कि?
क्वेसन सोध्ने मान्छे बढी बुढो भए जस्तो छ।
साँच्चीकै तपाईँ एकदम यङ देखिनु भएको छ। समीरले च्यालेन्ज दिया हो तपाईँलाई?
म यङ देखिएको यङ नै छु नि।
हो त, झनै देखिनु भयो तपाईँ।
त्यो सिनेमामा हेर्नुभयो भने त्यो स्पिड, त्यो फुर्ती त्यो देख्नुहुन्छ तपाईँले, त्यो जोस जाँगर कहीँ पनि।
म एउटा कुरा भन्न चाहन्छु, यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि always always training, always energetic. मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि।
र ट्रेलरमा भनेको छ दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर, तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन त्यो बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन् कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न।
चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन। पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो, त्यस्तो अवस्था त नआउला नि होइन।
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सो समीर सरलाई पनि मेरो क्वेसन है, यो जति चर्चा भइरहेछ नि होइन, यसले खुसी पक्कै पनि दिएको छ होला होइन, तर जसरी मैले भनेँ नि होइन, किन फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ, किनभने म सक्छु होइन, म फेलियर भयो भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको, या फिर हुन्छ नि मलाई फेलियरले चाहिँ केही हानि पुऱ्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ तपाईँ?
त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो। किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I wish कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन। तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन। I'm really optimistic, जे होस् जे होला राम्रै होला, त्यही भन्न चाहन्छु म।
ओके, सो अहिले बिराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन, बिराज भट्टको छोरा बाहेक समीर भट्ट को हो त?
समीर भट्ट एउटा नवनायक हो जसले 12 गाउँबाट डेब्यू गरेको छ। यसपछि समीर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ। अहिलेको लागि यति नै हो समीर भट्ट भनेको। आगामी दिनमा के हुन्छ मलाई थाहा छैन, अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु। Thank you.
यो बिराज भट्ट नामै ब्रान्ड के सुपरस्टार, त्यसको छोरा हुनुको फाइदा र घाटा के रहेछ? समीर भट्ट, समीरलाई।
मैले सानैदेखि सर, म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो। म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि बिराज भट्टको छोरा हो र म सधैँ बिराज भट्टकै छोरा रहनेछु, 10 वर्षपछि पनि 20 वर्षपछि पनि। र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु। किनभने उहाँ मेरो बुवा पनि हो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई ट्रेन पनि गराउनु भयो, उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ। म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो। त्यही भएर फाइदै फाइदा छ।
तपाईँलाई त यति लङ टाइमसम्म बुवाले सोसियल मिडियामा पनि आउनु दिनु भएन अरे, होइन?
हजुर,
अहिले एउटा फेसबुकमा समीर भट्ट भन्ने आइडी छ हामीसँग, साथी तपाईँको हो कि अर्कै हो?
त्यो कुन आइडी अब सर यसो छ, फेक आइडीहरू पनि बनाएको छ होइन, फेक आइडीहरू पनि छ, मलाई पनि थाहा हुन्न, कतिपय एकदम रेप्लिका, एकदमै सेम कपी पेस्ट आइडी नै बनेको पनि छ।
तपाईँको होइन, हेरेर सोध्नु होला।
तर बिस्तारै सोसियल मिडियामा म अलिकति एक्टिभ हुँदैछु र बिस्तारै मेरो त्यो ब्लु टिक पनि लाग्छ होला, त्यसपछि मेरो रियल आइडी थाहा हुन्छ।
जस्तो यो बाह्र गाउँको चर्चा कमेन्ट्स हेऱ्यो भने एकदम धेरै छ, तर यसलाई दुई तरिकाले विश्लेषण गरिन्छ क्या अहिले कमेन्ट्स। एउटा बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिले कुनै पनि फिल्मको भएको थिएन होला मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ भनेर भन्छन्। त्यो रियल चाहिँ के हो भनिदिनु भयो?
अब हेर, अब यो साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। अब त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्नु मिल्ने होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। अब त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि भन्ने।
तर तपाईँ यसमा ग्रेटफुल चाहिँ हुनुहुन्छ होला सायद, किनभने दाइले भने जस्तो यति सर्ट टाइममा यति धेरै कमेन्ट्स र लाइक्स र सेयर आउँछ। I think तपाईँहरूले यो अपेक्षा गरे भन्दा पनि बढी हो बाह्र गाउँको कन्टेन्टहरूलाई लिएर आएको रेस्पोन्स।
होइन, यो जुन प्रकारले प्लानिङ भएको थियो होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ यसमा आशा थियो कि यसले केही न केही राम्रो चाहिँ गर्छ